साला राणी।
रानी खानु पाउन्जेल चाहिँ त्यही दिदी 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 भन्दै है, अहिले आएर अनि त्यहाँ त्यो कुमारीले दिनमा 5 चोटि गुला घोच्छ होला नि त, अनि त्यही भएर अहिले अनि त फुरुक फुरुक परेको होइन, त्यसले पनि छोडिदिन्छ। त्यसले पनि अस्ति कुटेको थियो त, तेरो त मुखदेखिसम्म मुनिको पुतीसम्म फुट्ने तालले कुट्नु पर्ने हो कि त रन्डीलाई त मरेको दिन त हेर्दै जा, एउटा यत्रो ठुलो खसी काटेर खान्छु भालु।
यो आफ्नै दाइ भाइको आफ्नै छोराको हुन नसेक्ने यो साली खाते नि दिदी भनेर अर्काको पोइ खोज्ने। यसको ब्याकग्राउन्ड हेर त कति घटिया छ।
बा त्यो त हामी त्यो हाम्रो घर सर्ने दिन ड्याडीको गुला समाएको है यसले।
हो त रन्डी।
ड्याडी हाम्रो ड्याडीको गुला समाएको बुझिस् नि रन्डी तैँले।
अनि देख्नुभयो नि त मिना दिदीसँगै हुँदाखेरि त्यो के अरे कुमारलाई के अरे बिचरा यता बुढी छ, यहाँ गएर गाला टाँसेर किस गरे कि भिडियो कति भाइरल भएको थियो। खाते नि यो गतिली हुन्थ्यो नि अर्काको पोइ खोज्थी।
त्यो मलाई देखाएको त्यो बेलामा बालाजु चौकमा यसलाई कति भाटा हाने भन्दैन नि रन्डीलाई।
खाते नि हेर त तेरो ब्याकग्राउन्ड साला दुनियाँसँग 10,000मा त्यो देखाउँदै बसे कि तेरो इज्जत त्यही हो। यस्ता आइमाले न छोरा पाउने, त्यो छोराको पछि बुहारी आउँदैन नि तेरो कारणले।
मेरो छोरीको फोटो देखा, मेरो यो केही फरक पर्दैन रन्डी। छोरी देखा भन्थिस् नि, छोरीको मुजी हेर्छेस् त्यो कुन चाहिँ बच्चाको उयो गरेर मेरो छोरी र अर्काको छोरी पनि के सङ्गत गरे त तैँले 5 वर्ष मसँग राडी, बच्चाको फोटो पनि नचिन्नेले थुक्क रन्डी, बच्चाको फोटै चिनिनस्,
मुजी पनि फुटे आँखा पनि फुट्या रहेछ त रन्डीको।
मुजी पनि फुट्या आँखा पनि फुट्या रहेछ त रन्डी तेरो त, बच्चाको फोटो झन् चिनिनस् भालु तैँले, थुक्क रन्डी, बच्चाको फोटो चिनिन चाहिँ रन्डीले त आएर घिचेर जान मात्रै हुन त। यो भालु आउँदा मेरो छोरी जहिले अर्कै कोठामा गएर बस्थ्यो कि यो भालु खान नपाएर मेरोमा आउँथे, खान नपाएर खाना दिएन खाना दिएन भन्दै आउँथे। मेरो छोरीलाई मन पर्दैन थियो, मेरो छोरी ढोका थुनेर यसले मेरो छोरीको त अनुहार देखे हुनु पऱ्यो नि रन्डीले।
अनि के अरे बिचरा रत्न पार्कमा त यही उभिदिरहेछ त, बिचरा रत्न पार्कमा उभिएर पनि कसैले नहेरेर बिचरा मिना दिदीको बुढो खोसे कि
रन्डी अब त कसले हेर्नु त नि, कसले हेर्नु त नि यो भालुको, कसले हेर्नु त रन्डीको बुढो तेरो पोइ होइन नाठो,
गति हेर। अनि के अरे दिदी शरीरमा पेट्रोल, त्यसको शरीर कस्तो छ अरे दिदी?
पेट्रोल छर्केर पुरै जलेकी छ नाठो नाठो, तेरो पोइ होइन नाठो रन्डी, नाठो नाठो तेरो त्यो बक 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 गरेको नाठो, तेरो नाठो राखेको होस्। पोइ त हाम्रो जस्तो राख्न, पोइ राख्न त हामीले जस्तो राख, बुझिस्? नाठो राखेको होस् तैँले त रन्डी
डाहा रिस गर्ने त खाते नि औकात नभए कि नालीको किडाले भन्दैमा हुन्छ?
रन्डी के गर्छस्? खान नपाएर एक छाक खानालाई मेरो छोराको व्रतमा आथिस् त, बिहा खाली हात आथिस् त बेजेती, मिनाको पैसामा खाना आकी राँडी, मिनाको पैसा खान नपाएर आकी, खान नपाएर आकी, खान नपाएर आथिस् त, खान नपाएर पेट पाल्नलाई, पेट पाल्नलाई कतिजनासँग सुत्दै हिँड्दै रहेछस्, अनि पहिले निकाल्यो खाना जहिले खाना आकी
दम छ कतारमा बसेर भुट्छेस् खाते नि। खाते नि। ठुल्ठुलो कुरा गर्ने चाहिँ अझ आफ्नो औकात हेरे नालीको किडा, त जस्तोसँग हामी त लेभलै मिल्दैन त नालीको किडा, त नालीको किडा।
राँडी। खाना केही फरक पर्दैन थुक्क। मेरो छोरीको त त्यो थियो राँडी, मेरो छोरी हेर्छस् भिडियोमा आएर देखाइदिन्छु, त्यो मेरो छोरी थिए
न अनुहार राम्रो न शरीर पनि जलेर अलिकति टक्क देखाएर हामी जस्तो देखाएर बस्न, यसरी देखाएर सक्छस्?
होइन होइन के मुजी मुजी यो रन्डी मुजी मुजी चाहिँ जोगाइछ कि मुजी त बेच्नु पर्यो, नबेचिकन हैसियत त छैन।
औकात छ?
कुल्ली राँडीको रन्डी, कुल्ली कुल्ली राँडीको मुजी त बेच्नु पर्यो नि रन्डी। अनि अहिले आएर ठुलो कुरा गर्ने खाते।
गाइज डबल ट्याप चाहिँ गरिदिनु है, सबैजनाले डबल ट्याप गर्नु ल।
खान नपाएर आकी के, खान नपाएर, खान नपाएर पेट पाल्न जसकोमा नि खान नपाएर जान्छे राँडी।
है फिकिरै पर्यो होला मिस्ती।
के गर्छस् तैँले जस्तो धोतीलाई छोरी बेच्या भनिस् नि, तैँले जस्तो सार्कीलाई बेच्न सकिएन त, हामीले त बिहे नै गरेर दिया हो राँडी, बिहे नै गरेर दिया हो, छाती खोलेर भन्छु हामी त बिहे नै गरेर दिया हो रन्डी, भालु रन्डी बिहे गरेर दिएको हो, के गर्छस्?
हो अनि हो त यो आइमाईलाई 100मा 10, एकछिन ल दिदी, यो आइमाईलाई 100मा 10 जनाले मात्रै हो के सपोर्ट गर्ने, त्यो पनि त्यस्तै घटिया नालीको किडाहरूले, नत्र यो आइमाईलाई गतिलो कसले भन्छ?
तँ जस्तो 50वटासँग पहिला जानुभन्दा एउटासँग
यसले गतिलो काम के गरेकी छ गाइस भन्नु त? बिचरा कसैको बसी बसाउ घर बिगारेर अर्काको पोइ खोसेर आफ्नै दाई भाँडेर आफ्नै दाईकी पनि भइने यो आफ्नै फ्यामिलीकी पनि भइने होइन। यसको के चाहिँ छ राम्रो कुरा गाइस? अनि यसलाई सपोर्ट गर्ने मान्छे चाहिँ कस्तो क्याटेगोरीका होलान्? हँ? अनि यस्तो यस्तो घटिया नालीको किडाले जे पाए त्यही बोल्नु मिल्छ हामीलाई? हँ? धम्की दिनु मिल्छ? हँ?
बेदर्द देखा न राँडी, तेरो पोइ हो भने रन्डी बेदर्द देखा भालु साला।
रखेल साला खाते नि। अलिकति औकात हेरेर बोल है आन्टी, औकात हेरेर बोल।
दुनियाँले घोचेर यो गरेको बक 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 तेरो पोइ ये, तेरो पोइ ये भालु, तेरो पोइ ये भालु रन्डी, तेरो पोइ राडी।
त्यसले पनि चिकुन्जेल हो, अनि त्यसपछि अझै खाटी बसेपछि छोडिदिन्छ, अनि अर्कैले टिपेर मेरो पोइ भन्न थाल्छ भालु।
होइन होइन, मिना दिदीलाई बिर्सिनै सक्दिनन्।
उहाँ प्रेम कति देखाउँथ्यो सामाजिक सञ्जाल।
मिना दिदीलाई त बिचरा कति म्यासेज गरे, मिना दिदीलाई बिर्सिनै सक्दिनन् कि उसले माया त मिना दिदीलाई त्यो त जबरजस्ती ठेसिन गएकी हो।
मिनाले छोडेको यो खातेलाई, यो खाते, यो बोका खाते, यो हिजडालाई, यो रन्डीको छोरालाई, यो छक्का, यो 35 पहिले बिहे गर्ने छक्कालाई यो गरेको। मेरो घरमा आइस, मेरो घरमा खाइस भालु, सुन्न सुन्न भालु, मेरो घरमा आइस, मेरो घरमा खाइस, तर मेरो छोरी कहाँ, मेरो छोरी के, मेरो छोरी कुन भनेर त चिने रहेनछस् त राडी।
त्यो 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 अङ्कलले त
चिन
यो रानीलाई जो जोसँग सुत्यो तिनीहरूको लाडो चाहिँ कस्तो छ भनेर याद छ होला, अर्काको अनुहार याद छैन।
के याद त रहेनछ त, अर्काको फोटो राखेर ठोकिरहेछस्, ठोक राडी, ठोक राडी भालु। मेरो पहिला अनुहार हेर्न भुत जस्तो तर्साउने नानी, अनुहार पनि हेर्न कस्तो भुत जस्तो तर्साउने राडीको, कस्तो यामा मेरो छोरीको मुजी भन्दा नि डढेको।
राम्री भए कस्तो गर्थ्यो।
मेरो छोरीको मुजी भन्दा नि डढेको अनुहार लिएर बाहिर फिल्टर हालेर आउँदो रहेछ, त्यो फोटो हाल्दा त परेको अनुहार थुक्क राडी,
अँ
त्यही माथि फाटेको दाँत,
फाटेको त त्यो नानी हग्दैन यस्तो मुहार रन्डीको राडी।
त्यो हाँस्दाखेरि अनुहार
के गर्छस् एउटा खाएर? हुन त तँलाई त मेरो छोरीले अनुहार त देखाउँदैन थिए राडी, अनुहारै देखाउँदैन थिए, बुझिस्? अनुहार देखाउँदैन थिए तँलाई त, देखाउनु पर्यो नि तँलाई अनुहार। भालु
खतरा बोल्न पर्ने बाध्यता भएपछि बोलिन्छ गाइज, जब मान्छेलाई बाध्यता हुन्छ नि
इज्जत नखाने राडी, खाना पेट पाल्न हाम्रो घरमा फाल्न लागेको, म घरसँग लाग्दाखेरि कबाडी सोरेर लिएर गए, मेरो घरको डाइनिङ टेबल लिएर गए, मेरो घरको फ्रिज लिएर गए, थुक्के राडी
वासिङ मेसिन,
राडी सब वासिङ मेसिन लिएर गएकी, कबाडीलाई दिनु भने ठिक्क पारेको म लान्छु भनेर लिएर गएकी, त्यसको हैसियत यतिसम्म हो यसको राडी।
उसको औकात नै त्यही हो।
राडी चिन्न त चिनिनन् त
हिजडा नि अनुहार हेर्दै हिजडा जस्तो।
होइन कि तिम्रो फोटो नचिन्ने राडी होइन, तिम्रो फोटै नचिन्ने राडी थुक्का।
पानी तताउनु न भनेको।
मेरो छोरी चिनिनस् राडी, खाने बेलामा त काट्टो खान आएको थिइस् त, काट्टो लाउन त आएकी थिइस् त, खान नपाएर मेरो पेट पाल्दे भन्दै काट्टो लाउन त आएको थिइस् त, छोरी पनि चिनिनस् ठिक्क राडी। बेसी औतारी राडी के
ऊ तैँले त यसको यही गु यही खा त खातेन छिद्रेनीले यही खा, यसको मुत यहाँबाट निस्केको यही खाला,
हो, त्यसले अब त्यहीसँग सुत्न बाँकी छित्रे भालु, तैँले त यहीसँग सुत्न बाँकी
यही खाला। तेरो औकात यही हो, तेरो औकात अरू छैन।
होइन। म त हेर्नु न गीता सिस्टर, म बोलेको थिइनँ, म बोल्दिनँ भनेको हो, म बोल्दिनँ, किन बोल्नु, मैले एउटा बहिनी मानेको मान्छे हो, मलाई सबैले तँ बोल दिदी तँ बोल भन्दा होइन बहिनी मानेको मान्छे हो। नानीले पनि हिजो अस्ति के भन्यो भने नभन्नु देबीका दिदीले 2-4 दिन बोल्नुहुन्छ मम्मी, तपाईँ रेस्ट गरेर बस्नु, चुप लागेर पर्दैन बोल्नलाई भनेर भन्यो हो। अनि भनिसकेपछि यो रन्डी त हिजो बेलुका भरे भुकेको रेकर्ड आएको कि मलाई, तँ भालुलाई मात्रै आउँछ त रेकर्ड, मलाई पनि त आउँछ नि रन्डी।
हिजो रातभरि होइन दिदी, कति दिनदेखि ठोकिराखन् के, कति दिनदेखि ठोकिराखन्।
राडी छोरीको फोटो राख,
यिनीहरूको काम छैन नि त, बेरोजगारहरू त्यस्तै हो।
काम छैन नि त
रातभरि मुजी बेच्ने, त्यो के अरे दिउँसोभरि मुजी बेच्ने, त्यसपछि फ्री भएको बेलामा त्यो मुजी शान्त गराउनलाई अनि आफ्नो मुख खोल्न थाल्ने।
रन्डी, वास्ता नगर्दाखेरि पनि रन्डी, बाह्र पहिले रन्डी। अझ दाइ र मिना र दाइलाई त मेरो दाइले कसरी गरे ह्या भनेर भन्ने राडी, तँलाई लाज छैन रन्डी बेसी राडी। आइडी कसको कसले खान्छ अब हेर्न रन्डी, अब हेर राडी, अब हेर खातिनी भालु साले। एक दिन होइन मेरो पोइलाई तेरो रहेल भन्न नाठो भन्न नाठो, के को पोइ तेरो? तेरो पोइ कतिवटालाई पोइ बनाउँछस् है राणी? कतिवटा सामाजिक सञ्जालमा टाँसिँदै देखाउँछस् पोइ भनेर? कतिवटालाई देखाउँछस् राणी? कतिवटालाई सामाजिक सञ्जालमा पोइ देखाउँछस् है राणी? राखोस् न त त्यो भालुले त्यो खान नपाएर मेरो घरमा खाना आएको फोटो हो त्यो, खान नपाएर खाना मेरो घरको कबाडी उठाएर लिएर गयो राणी। मेरो घरको डाइनिङ टेबल कहाँ छ भन् त राणी? प्लास्टिकको डाइनिङ टेबल र चारवटा चेयर त चोरेर लगेको थिइस् त राणी, कहाँ छ? कहाँ छ राणी भन् त? बेसी कहाँ छ?
खातिनी नान तेरो फोटो राखेको छ स्क्रिन रेकर्ड गर न रन्डीको, अनि गएर साइबरमा हालेर खाइदिए आइडी राँडीको। सक्दिनस्? राँडीको आइडी उडाइदिन मिलिहाल्छ त, दुनियाँको चरित्र हत्या गर्ने बेचिएको भालुको। अनि भालु उम्लिन्छ त, अनि आउँछ पोइको आइडीबाट आउँछ। स्क्रिन रेकर्ड गरेर राख्न सक्दिनस्? त्यसले बोलेका सबै यो गरेर गर। राँडी तँलाई लाज भयो? पोइ तेरो पोइ, तेरो नाठो भन्न, तेरो नाठो भन्। रिस उठेपछि बोल्छ के बच्चालाई? प्रत्येकचोटि यो गरेपछि बोल्छ, बोलिहाल्छ नि, बच्चाले बोल्दैन। राँडी त छोरी त्यो त राँडीको छोरो जस्तो हो त, सात विषय लाग्ने हो त। मेरो छोरी त के अरे डक्टर हो त। त राँडीको छोरो पो सात विषय लाएर बसेका त। त सातवटा पोइ फेरेर हिँडिस्, छोरोले तेरो पोइ पछिको विषय लगाइदिएका। राँडी लाज छैन त भालुलाई? बेसे तेरो पोइ पछिको विषय लागेको छ त छोरोलाई त राँडी, पोइ पछिको विषय रन्डी, पोइ पछिको विषय लाउने त हो भालु साला। मेरो पोइलाई छोइस रे, तेरो पोइ को? कतिवटा हो तेरो पोइ? कतिवटा छ तेरो पोइ? कतिवटा छ? कतिवटासँग गइस्? पहिला पनि कतिवटासँग गइस्? कति नम्बरको पोइ हो त्यो तेरो नाठो? रन्डी सार्की रन्डीको छोरो, सार्की खाते हिजडा छक्का साले, तँलाई बोल्न राँडी कोही नभएर दिदी बनाउन आएकी राँडी हो, थुक्क राँडी, कोही नभएर सहारा लिन आएकी रन्डी। एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, चार दिन होइन, त रन्डीको फुइ फुइ, त रन्डीको फुइ फुइ, माचिक्ने रन्डी साले भालु। एक
हेर रन्डी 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 कति बोलिरहेछ रन्डी। छ्या छ्या छ्या, औकात हुनु पर्यो।
रेकर्ड गर अनि भोलि साइबरमा लगेर दिएन सक्दिनस् यो भालुको आइडी उडाइदिनु है।
गरिरहेको छु, गरिरहेको छु। रन्डी जस्तै 10 जनासँग सुत्दै ऊ गयो रन्डीको आइडी, गयो रन्डीको आइडी। रन्डी त जस्तै 50वटा बिहा गर्दै हिँड्ने जस्तो लाग्यो क्या। युकेमा छ मेरो बुढा रन्डी। त जस्तै अर्काको पोइ खोज्ने जस्तो लाग्यो क्या रन्डी खाते नि। त त नालीको किडा रन्डी। अरूको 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 पोइ हामीले त मन्दिरमा गएर सात फन्को घुमेर पण्डित राखेर बिहा गरेको। अझ मलाई काली छेरे सुकिनास लाकी रे रन्डी।
त्यसलाई जस्तो एचआइभी लागे होइन नि त रन्डीलाई।
काठमाडौँको विनर भएको रन्डी, औकात छ तेरो? तैँले त 7 जन्म पनि सक्दिनस्, बुझिस् रन्डी। अझ मेरो बुढाको फोटो लिएर के गर्छस् रन्डी? तँ जस्तो अर्काको पोइ खोसेर रखेल बने जस्तो लाग्यो क्या रन्डीलाई?
हामी त एउटा एउटा पोइ लिएर बस्या, त भालु जस्तो सातवटा पोइ लिएर गएको र।
हामी त एउटा एउटा लिएर बसेको हामी त जस्तै हो र? खाते नि। अनि त्यो अर्को नामर्द, त्यो नामर्द, त्यो नामर्द त रन्डी त कतारबाट यहाँ नेपाल आइज त रन्डीको म के भुतालेर एउटा कपालको रौँ राखेछु भने हेर्दै जा खाते नि। अझ काली छेरे
ओइ पोइलाई छोइस रे के, पोइलाई छोइस रे। ए भगवान, तेरो पोइ कतिवटा छ है?
तेरो अनुहार कस्तो छ यार रन्डी?
पोइ पछिको छोराले विषय लागेको छ, सातवटा पोइको सात विषय लगाइसक्यो त छोराले स्कुलमा।
अनि बिचरा आमा गतिलो भए पो छोराहरूको करियर राम्रो हुन्छ त।
हेर त रिजल्ट रन्डी।
गतिलो छेस् त, गतिलो कर्म गरेका छेस्? हँ, कर्म गतिलो गर खाते नि। त्यो रन्डीले राखेर के हुन्छ र? मोडल हो हामीसँग त, फ्यानहरू कति फोटो खिच्न आउँछन् कति त्यो जस्तै।